बलिउड अभिनेता सलमान खान सहितको टोली ल्याएर नेपालमा गर्न लागि the Dabangg tour कार्यक्रमको नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले विरोध गरेको छ। विप्लव समूहले मदिराको प्रवर्धनका लागि गरिन लागेको उक्त कार्यक्रम रोक्ने जनाएको छ। विप्लव नेतृत्वको नेकपाको भ्रातृ संगठन अखिल नेपाल जनसांस्कृतिक महासंघले सोमबार सलमानको कार्यक्रम विरुद्ध औपचारिक रूपमा वक्तव्य जारी गर्ने र त्यो गर्दा पनि कार्यक्रम स्थगित नगरिए आन्दोलनको घोषणा गर्ने जनाएको छ। महासंघका महासचिव खेम थपलियाका अनुसार भारतीय कलाकार नेपालमा आएर नेपालीको हित नहुने भन्दै महासंघले विरोध गरेको बताए। उनले भने, नेपाली कलाकारहरूलाई उपेक्षा गरेर विदेशीलाई करोडौं तिरेर उनीहरूको संस्कृतिको नेपालमा प्रचार गर्ने यो महासंघलाई मान्य हुँदैन। बहुराष्ट्रिय कम्पनी कार्ल्सबर्गको लगानी रहेको गोर्खा ब्रुअरीले आफ्ना उत्पादनको प्रवर्धनका लागि सलमान खानसहित आधा दर्जन भारतीय कलाकारलाई ल्याएर टुँडिखेलमा कार्यक्रम आयोजना गर्न लागेको हो। त्यसका लागि उसले सलमानलाई मात्रै 11 करोड रुपियाँभन्दा बढी खर्च गर्न लागेको छ।